दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेशमा वर्षेनी विभिन्न प्रकारका विपदबाट भौतिक तथा मानवीय क्षति हुने गरेको छ। प्रदेशको तराई क्षेत्रमा बाढी तथा डुबान र पहाडी क्षेत्रमा पहिरो डुबान तथा प्रदेशका 9वटै जिल्लामा चट्याङ, हावाहुरी, आगलागी लगायतका विपदले क्षति हुँदै आएका छन्। विपद जुनसुकै समयमा पनि आउन सक्ने भएकाले यसको पूर्व तयारी तथा प्रतिकार्य योजनाहरू बनाएर सरकार अघि बढ्नुपर्ने हुन्छ। त्यही भएर सुन्दर सुदूरपश्चिम प्रदेश सरकार विपद न्यूनीकरणका लागि अग्रसर भएर लागेको छ, जसका लागि विपद प्रतिकार्य ढाँचा तयार पारेर प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय तयारी अवस्थामा बसेको छ। थप सामग्री सहकर्मी सीताराम ओझाबाट।
सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेशको विपद क्षति न्यूनीकरणका लागि तयारी थालेको हो। विभिन्न दात्री निकायहरूको सहकार्यमा प्रदेश सरकारले विपद न्यूनीकरणका लागि विभिन्न प्रयास गर्दै आएको छ। शहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना मार्फत आन्तरिक मामिला तथा कानुन मन्त्रालयले दस्तावेज तयार पारेको छ। युरोपियन युनियन मानवीय सहायताको आर्थिक सहयोग र युएनडीपी, युनिसेफ र युएन ओमन मार्फत संयुक्त रूपमा कार्यान्वयन गरिएको शहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना मार्फत प्रदेश विपद प्रतिकार्य कार्यढाँचा तयार पारेको हो। प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति, प्राविधिक कार्यदल, प्रादेशिक विषयगत क्षेत्रको समन्वय तथा सहकार्य रहेको छ। प्रदेश विपद प्रतिकार्य कार्यढाँचामा सुदूरपश्चिम प्रदेशमा हरेक वर्ष निरन्तर दोहोरिरहने बाढी, पहिरो, भूकम्प, आगलागी एवं महामारी लगायतका सांस्कृतिक सम्पदा र भौतिक संरचनाको संरक्षण गर्न संघीय शासन प्रणाली अनुरूप प्रदेश स्तरमा राष्ट्रिय विपद प्रतिकार्य कार्यढाँचा अनुकूल हुने गरी विपद पूर्वको तयारी, प्रतिकार्य, पुनर्स्थापना र पुनर्लोप व्यवस्थापन लगायतका कार्यहरू समन्वयात्मक र प्रभावकारी रूपमा गर्ने योजना बनाइएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले यो प्रदेश विपद प्रतिकार्य कार्यढाँचा 2080 आजको यो प्रदेश विपद व्यवस्थापन परिषदले पारित गरेको छ, जुन चाहिँ नेपालमा बनेका विभिन्न नीतिहरूमध्ये प्रदेश सरकारले बनाउने पहिलो सुदूरपश्चिम प्रदेश सरकार भएको छ। यस्तो खालको कार्यढाँचा बनाउने प्रदेश सरकार र हामीहरूले चाहिँ यो डकुमेन्ट चाहिँ विशेष गरेर एनडीआरएफ लाई आधार मानेर यो तयार पारेका छौँ।
सुदूरपश्चिम प्रदेश विश्वव्यापी जलवायु परिवर्तनका कारणले गर्दा विभिन्न प्रकारका प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपबाट अत्यधिक जोखिममा रहेको छ। प्राकृतिक स्रोतहरूको अत्यधिक दोहन, वन फडानी, वातावरणीय ह्रास तथा अव्यवस्थित शहरीकरणले गर्दा असर गर्ने र विपदको अवस्था थप बिग्रन सक्ने चुनौतीपूर्ण अवस्थामा सुदूरपश्चिम प्रदेश छ। विपद क्षति न्यूनीकरणका लागि प्रदेश सरकारसँग सहकार्य गरेर अघि बढिरहेको दात्री निकायहरूको भनाइ छ।
अब साँच्चै भन्ने हो भने युएनडिपीले यो प्रदेशमा सुरुदेखि नै विपदमा आन्तरिक मामलालाई सघाउँदै आएको। सुरुमा पनि प्रोभिन्सियल डिजास्टर म्यानेजमेन्ट प्लान बनाएर यो प्रदेशमा कसरी डिजास्टरमा काम गर्ने, क्लस्टर अप्रोचमा कसरी काम गर्ने भन्ने कुराहरू पनि युएनडिपीले आन्तरिक मामलालाई सहयोग गरेको हो र त्यसैको बेसमा चाहिँ हामीले फाइनेन्सियल र टेक्निकल सपोर्ट गरेर योजना पनि बनाएका थियौँ। त्यही योजनाको आधारमा आज हाम्रो सुदूरपश्चिम प्रदेशमा चाहिँ डिजास्टरमा काम भइरहेको छ, रिस्पोन्स गर्ने काम पनि भइरहेछ। अब यति हुँदाहुँदै पनि अलिकति प्रभावकारी ढङ्गले रिस्पोन्स गर्न चाहिँ हामीले त्यति सहज नभएको कारणले ओहो फेरि यसको लागि पनि प्रोभिन्सियल डिजास्टर रिस्पोन्स फ्रेमवर्क बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो आन्तरिक मामलालाई पनि महसुस भयो, अरू स्टेक होल्डर्स र युएनडिपीलाई पनि महसुस भयो।
जनसङ्ख्याको करिब 80% भन्दा बढी जनसङ्ख्या प्राकृतिक प्रकोपको जोखिममा रहेको युएनडिपीको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रदेशमा विपद आइहालेमा आपतकालीन अवस्थाका लागि पर्याप्त मात्रामा दक्ष जनशक्ति र यथेष्ट साधन, उपकरण, बन्दोबस्ती तथा राहत सामग्रीको कमी प्रमुख समस्याका रूपमा रहेकोमा यसपालि त्यसको सबै व्यवस्थापन गरिएको छ। दात्री निकायहरूको सहयोग र सहकार्यमा यसले विपद आइहालेमा प्रभावकारी रूपमा काम गर्न सकिने अवस्था सुदूरपश्चिम प्रदेशमा बनाइएको छ।
युएनडिपीको सुपर परियोजना अन्तर्गत हामीले प्रोभिन्सियल डिजास्टर रिस्पोन्स फ्रेमवर्क 2080 बनायौँ। त्यसलाई हामीले इन्डोर्स पनि गरायौँ प्रदेश सरकारबाट र यो इन्डोर्स भइसकेपछि यो प्रोभिन्सियल डिजास्टर रिस्पोन्स फ्रेमवर्कलाई भविष्यमा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र विपदमा परेका व्यक्तिहरूलाई त्यसैको आधारमा चाहिँ रिस्पोन्स गर्ने एउटा नीति जस्तो चाहिँ यसले काम गर्ने भएको हुनाले यो भविष्यमा यसले राम्रो काम गर्छ भनेर हामीले विश्वास लिएका छौँ।
विपद जुनसुकै समयमा आउन सक्ने भएकाले यसको पूर्व तयारी र प्रतिकार्य योजनाहरू बनाएर सरकार अघि बढ्नुपर्ने हुन्छ। विपद जोखिम न्यूनीकरणका लागि त्यसै अनुसारको बजेटको पनि तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर सुदूरपश्चिम प्रदेश सरकार विपद न्यूनीकरणका लागि अग्रसर भएर लागेको छ।
विभिन्न दात्री निकायहरूको सहकार्यमा प्रदेश सरकारले विपद न्यूनीकरणका लागि प्रयासहरू गर्दै आएको छ। सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना मार्फत आन्तरिक मामिला तथा कानुन मन्त्रालय सुदूरपश्चिम प्रदेशले दस्तावेज तयार पारेको हो। पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र प्रवर्धन मार्फत आर्थिक उपार्जन गर्न सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पर्यटन र धार्मिक पर्यटनको विकास गर्दै स्वरोजगारका अवसरहरू सिर्जना गर्ने प्रयास गरेको छ। पछिल्लो समय कञ्चनपुरको बेलौरी नगरपालिकामा रहेको शोभाताल पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै जान थालेको छ। शोभातालमा आन्तरिक पर्यटकहरूको निकै भिड लाग्ने गरेको छ। थप चर्चा रामसिंह ठगुन्नाबाट।
विभिन्न पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र प्रवर्धन मार्फत आर्थिक उपार्जन र रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्य अनुरूप सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कामहरू गर्दै आइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पर्यटन र धार्मिक पर्यटनको विकास गर्दै स्वरोजगारका अवसरहरू सिर्जना गर्ने प्रयास थालेको छ। पछिल्लो समयमा कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकामा रहेको शोभाताल पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै जान थालेको छ। शोभातालमा आन्तरिक पर्यटकहरूको निकै भिड लाग्ने गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको सहकार्यमा बेलौरी नगरपालिका र सङ्घ सरकारको समेत सहयोगमा विभिन्न भौतिक संरचना निर्माण भइरहेको शोभातालमा पछिल्लो समयमा पानीको नियमित आपूर्ति गर्न र माछा पालनमा जोड दिएर थप पर्यटक भित्र्याउने उद्देश्यले प्रदेश सरकारको सहयोगमा डिप बोरिङ निर्माण गर्ने काम भइरहेको छ। ताल क्षेत्रमा अन्य सजी सजाव र भौतिक पूर्वाधार निर्माणका कामहरू समेत चलिरहेका छन्। बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने उद्देश्य अनुरूप शोभाताललाई पर्यटकीय रूपमा अगाडि बढाउन खोजिएको बताउनु भएको छ।
बेलौरी नगरपालिकाको वडा नम्बर 5 र यो शोभाताल र शोभाताललाई एउटा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउने भनेर बेलौरी नगरपालिका कार्यपालिकाको निर्णय र नगरसभाबाट पनि स्वीकृत गर्यो र त्यसै अनुरूप र एउटा यो शोभाताल भनिसकेपछि किनभने बेलौरी नगरपालिका स्थापना हुनुभन्दा पहिलादेखि नै यो बेलौरी नगरपालिकाको शोभातालमा पुरै पानी भरिभराउ हुने र पछिल्लो चरणमा तपाईँको यहाँ एउटा कमिया बस्ती पनि बस्यो र विशेष गरेर यो शोभाताल पर्यटकीय क्षेत्रलाई स्थापित गर्नको निम्ति यहाँको जनताको रोजगारसँग पनि जोडिएको छ, किनभने यहाँको जनता एकदम गरिब हुनुहुन्छ र यसलाई पर्यटन क्षेत्रको रूपमा विकास गरेर लिएर गयो भने यहाँको जनता स्वयं यही ठाउँमा रोजगार पाउने र बेलौरी नगरपालिकाको पनि आय स्रोत हुने गरी यसलाई सर्वसम्मत पास गरिसकेपछि बेलौरी नगरपालिकाले सहरी विकास मन्त्रालयलाई नै भनेर त्यस अन्तर्गत बेलौरी नगरपालिका शोभातालको यसको डिपिआर तयार भइसकेपछि यसको डिपिआर 32 करोडको छ। त्यो डिपिआर अनुरूप यसमा तपाईँको स्विमिङ पुलहरू अनि त्यसपछि खेल्ने ठाउँ अनि त्यसपछि डिप बोरिङ र पानी भर्ने र त्यसपछि बोटहरू समेत चलाउने गरी यो शोभाताललाई एउटा पर्यटकीय रूपमा एउटा बेलौरी नगरपालिका आय स्रोत रूपमा अगाडि बढाउने गरी यसलाई सुरुवात गरेको छ। केही संरचनाहरू यहाँ निर्माण भइसकेको छ र अझै पनि थप बनाउनु पर्ने आवश्यकता छ। पिकनिकहरू खाने र सबैलाई बस्ने भोज भतेरहरू खाने र रमाउने जुन खालको यो बनिरहेछ, यो एउटा रूपमा एउटा अगाडि बढेको छ।
प्रदेश सरकार र सङ्घ सरकारको सहकार्यमा यसको बृहत्तर विकासमा जुटेको समेत उहाँले बताउनु भएको छ।
र यसको मुख्य उद्देश्य के हो भने नगरपालिकामा रोजगार दिनको निम्ति बेलौरी नगरपालिकाले जसरी यो शोभाताल छ र पर्यटकहरू, बाह्य पर्यटकहरू साँच्चै बेलौरी नगरपालिकामा भित्राउन सक्यो भने यहाँका जो बेरोजगार युवाहरू छन्, बेरोजगार जनताहरू जसरी छन्, उहाँहरू यस ठाउँबाट रोजगार पाउने गरी बेलौरी नगरपालिकाले एउटा पर्यटनको क्षेत्रमा भूमिका खेलेको छ। जसरी यो शोभाताल, बन्डाताल लगायत त्यसपछि सिक्रीकुण्डा अनि कहीँ धार्मिक कालेश्वर मन्दिर, नक्टा बाबा मन्दिर लगायतका मन्दिरहरूको संरक्षण गर्ने र त्यसलाई संरक्षण गर्दै त्यो एउटा धार्मिक पर्यटक क्षेत्रको रूपमा अगाडि बढाउने र यस्ता यो शोभाताल र बन्डाताल लगायतका सिक्रीकुण्डा लगायतका पुरिनाताल लगायत क्षेत्रहरूलाई एउटा पर्यटक क्षेत्रमा अगाडि बढाएर यसलाई हरेक दृष्टिकोणबाट बेलौरी नगरपालिकालाई एउटा पर्यटनको हबको क्षेत्रको रूपमा विकास गरेर यहाँको जनतालाई यहीँबाट रोजगार दिन सकिन्छ भन्ने कुराबाट बेलौरी नगरपालिकाले यसलाई अगाडि बढाएको छ र यसरी यसको सुरुवात गरेको छ। र मलाई लाग्छ यो अब शोभाताल चलिसकेको छ, यो सञ्चालनमा आइसकेको छ र अझै संरचना निर्माण गर्नु छ। र यसले के प्रुभ गरेको छ भने अब प्रत्येक शनिबारहरू र त्यसपछि विद्यालयका शिक्षकदेखि लिएर विद्यार्थीहरू पनि यहाँ पिकनिक खाने गर्ने आउने गर्छन् र आजको जुन यो मासहरू देखिएको छ यसले गर्दा अब यो पर्यटनको क्षेत्रमा बेलौरी नगरपालिका अगाडि बढिसकेको छ र यो शोभाताल चाहिँ अगाडि जान्छ र यसमा प्रदेश र सङ्घीय सरकारको पनि ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुराबाट सङ्घ र प्रदेश सरकारबाट पनि यसको बजेटहरू मागेर बेलौरी नगरपालिका अगाडि बढेको छ।
शोभाताल पर्यटन क्षेत्रका अध्यक्ष जगदीश चौधरीले शोभातालमा आउने सबै पर्यटकलाई तालमै आवश्यक भाँडा बर्तन र खाद्यान्न उपलब्ध गराउने गरेको भन्दै स्थानीय उत्पादनको उपभोगमा आफूहरूले जोड दिएको बताउनु भएको छ।
शोभाताल मुक्त कमैया बस्ती हो। यसमा 104 घरधुरी छन् मुक्त कमैया बस्ती, जस अन्तर्गत तपाईँको हाम्रो यही समुदायको मेम्बरहरूको जुन शेयर सदस्य भएको हुना नाताले हामीहरू यहाँको दैनिक खाद्यान्नदेखि लिएर उपयोगदेखि लिएर सरसफाइदेखि लिएर सम्पूर्ण गरिरहेका छौँ। जस अन्तर्गत पर्यटकहरू भित्रिनका कारण यहाँ सम्पूर्ण एकदेखि लिएर भन्दाखेरि भाँडाकुँडादेखि लिएर अन्य सम्पूर्ण जुन छ खानपिनदेखि लिएर बस्नसम्मको लागि उचित व्यवस्था गरेका छौँ। र यहाँ यो माछा व्यवस्थापन पनि गर्ने गरेको हुनाले यहाँ माछा पालन पनि गरिरहेका छौँ। जस अन्तर्गत यहाँका पर्यटकहरूले केही नल्याएर पनि यहाँ आएर सम्पूर्ण सेवा सुविधा लिन सक्ने क्षमता छ सर यहाँ।
शोभातालमा पर्यटकहरूको सङ्ख्या वृद्धि भएसँगै स्थानीयहरूले रोजगारी समेत पाएको उहाँको भनाइ रहेको छ। शोभातालमा पूर्वाधार निर्माण भएसँगै आन्तरिक पर्यटकहरूको सङ्ख्या निकै वृद्धि भएको भन्दै बाह्य पर्यटक भित्राउन थप प्रचार प्रसार आवश्यक रहेको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
आज हामी यस शोभाताल पर्यटन क्षेत्रमा आज हामी पिकनिक आएका छौँ र यहाँ आएर धेरै रमाइलो देखेर हामीलाई धेरै नै राम्रो लागेको छ। यहाँ आन्तरिक पर्यटन मात्र होइन, बाह्य पर्यटन नि भित्राउनु पर्यो अनि राम्रो हुनेछ, अझै विकास गर्नु पर्यो अनि राम्रो हुनेछ। त्यसैले हामी जति सक्दो यस ठाउँलाई जोड दिउँ र भाइरल गरौँ है, यस ठाउँलाई अगाडि बढाउनेछौँ र प्रगति अझै गर्नेछौँ भन्ने हामी कामना गर्दछौँ। र अझै हाम्रो चाहना यही छ कि हामी आउने दिनमा अझ राम्रो देख्न सकौँ, यस ठाउँलाई अझ राम्रो विकास भएको देख्न सकौँ, प्रगति भएको देख्न सकौँ।
यसको सौन्दर्यकरणसँगै थप पूर्वाधार विकास गर्न तिनै तहको सरकारले ध्यान दिनुपर्ने उहाँहरूको भनाइ रहेको छ।
यसले यहाँ चाहिँ आन्तरिक र बाह्य गरेर यहाँ चाहिँ पर्यटकीय प्रत्येक वर्ष हाम्रो दैनिकी रूपमा चाहिँ यहाँ पिकनिक खाने हाम्रो आन्तरिक र बाह्य पर्यटकहरू यहाँ आउँछन् र यसलाई चाहिँ यो पर्यटकीय स्थललाई चाहिँ एकदमै सुधारात्मक एउटा स्थापनाका निमित्त हाम्रो बेलौरी नगरपालिकाले एकदमै अहम भूमिका खेलेको छ र यसलाई अझै राम्रो बनाउनको लागि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार पनि यसमा चाहिँ ध्यान दिन जरुरी देखिन्छ।
यसलाई चाहिँ अहिले पर्यटकीय स्थलमा चाहिँ धेरै राम्रो गरिरहेछ, सुधारको प्रक्रियाहरू चाहिँ अगाडि बढिरहेछ र अझै पनि सुधार हुनुपर्छ हैन। बेलौरी नगरपालिकामा यो चाहिँ एकदमै राम्रो काम हाम्रो मेयर साहबले गर्नुभएको छ।
तालमा विभिन्न किसिमका माछाहरूको मनोरम दृश्य अवलोकन गर्नुको साथै ट्र्याक्टर, गाडी, डल्लप लगायतका साधनहरूमा विभिन्न डिजे बजाउँदै नाचगानसहित शोभातालमा आउनेहरूको दृश्य हेर्न लायक देखिन्छ। थप सौन्दर्यकरणका लागि सुदूरपश्चिम प्रदेश सरकार, बेलौरी नगरपालिका र सङ्घ सरकारको सहकार्यमा पानी पम्पिङ, वाल निर्माण, विश्राम स्थल निर्माण लगायतका अन्य भौतिक संरचना निर्माणको काम समेत सञ्चालनमा रहेको छ।
प्रदेश सरकारको सहकार्य, बेलौरी नगरपालिका र संघ सरकारको समेत सहयोगमा शोभातालमा विभिन्न भौतिक संरचना निर्माण भइरहेका छन्। शोभातालमा पछिल्लो समय पानीको नियमित आपूर्ति गर्न र माछा पालनमा जोड दिएर थप पर्यटक भित्र्याउने उद्देश्यले प्रदेश सरकारको सहयोगमा डिप बोरिङ निर्माण गर्ने काम भइरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा सिलगढी बगलेक झिग्राना सडक कालोपत्रे भएको छ। कालोपत्रे भएसँगै यस क्षेत्रका स्थानीयको कृषि, शिक्षा, स्वास्थ्य, यातायात लगायतका क्षेत्रमा सहज पहुँच पुगेको छ। अब हेरौँ सहकर्मी सुभाष नेपालीले पठाएको यो सामग्री।
सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा सिलगढी बगलेक झिग्राना सडक कालोपत्रे भएसँगै त्यस क्षेत्रका स्थानीयको कृषि, शिक्षा, स्वास्थ्य, यातायात लगायतका क्षेत्रमा सहज पहुँच भएको छ। सडक सञ्जालसँग जोडिनु पूर्व यस क्षेत्रका स्थानीयहरूलाई सदरमुकाम सिलगढीसम्म पुग्न पैदल 4 घण्टा हिँड्नुपर्ने बाध्यता रहँदै आएकोमा अब भने करिब 45 मिनटमै सिलगढी पुगिने भएको छ। सडक कालोपत्रे भएसँगै यस क्षेत्रका स्थानीय बासिन्दाहरूले स्थानीय कृषि उत्पादन सहजै बजारसम्म पुर्याउन पाएका छन् भने विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि सदरमुकाममा डेरा गरेर बस्नुपर्ने बाध्यताको पनि अन्त्य भएको छ। सडक सञ्जालले आफूहरूलाई निकै सहज भएको स्थानीयहरूको भनाइरहेको छ।
हजुर, अब सुविधा भएको छ। अरू यो चाहिँ त्यो साग तरकारी लिनलाई पनि, अरू यो बिमारी मान्छेलाई लिनलाई पनि त्यो सब त्यो सजिलै छ। यति हो, पानी गरेर अलि तकलिफ छ।
तरकारीको लागि पनि बजारको लागि पनि सजिलो छ सर। अब गाडीमा लिन्छु, पहिला त हामी बोकेर लिन्थ्यौँ, अहिले हामीलाई ठिक छ। जो बिमारी मान्छे अहिले गाडीमा लिन्छु सर, पहिला पनि बोकेर लिन्थ्यौँ, बाटामा पनि मरिरहेको छ।
सायल गाउँपालिकाका भलमा लगायत पूर्वी चौकी गाउँपालिकाका बगलेक, झिग्राना, कुडासैन, भारतोली, बिष्टगाउँ, गैरा गाउँका स्थानीय बाटोबाट प्रत्यक्ष लाभान्वित भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको पर्यटकीय सडकले एकातिर खप्तड घुम्न आउने पर्यटकलाई यात्रामा सहज भएको छ भने अर्कोतिर यस क्षेत्रका स्थानीयहरूको आय आर्जनको बाटो खुलेको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष योगेन्द्र ठगुल्लाको भनाइरहेको छ।
पहिलो कुरा त यो पिच हुनु नै यहाँको जनताको लागि, यहाँको समुदायको लागि गौरवान्वित कुरा हो। यो जनतासँग यहाँको जनता, यहाँको समुदाय मात्र होइन कि यहाँको आन्तरिक तथा बाहिरी पर्यटकहरूको लागि पहिलो कुरामा चाहिँ यसले ठुलो मद्दत पुगेको छ। अर्को कुरा यहाँको जनता पहिले चाहिँ यो पिच नहुँदाको बखत बर्खे अथवा चाहिँ बर्खे सिजनमा भनौँ न 12 महिना सडक चल्ने थिएन। त्यति बेला यहाँदेखि सिलगढी हिँडेर जानुपर्ने, हस्पिटलमा चाहिँ स्ट्रेचरमा बोकेर लानुपर्ने, गर्भवती महिलालाई चाहिँ स्ट्रेचरमा बोकेर सिलगढी हस्पिटल पुर्याउनु पर्ने, अनि तल्लोतिरको समुदायलाई चाहिँ साझघाट पुर्याउनु पर्ने पिच रोडमा, त्यस्तो खालको थुप्रै समस्या थिए। अहिले चाहिँ यस्तो खालको चाहिँ समस्या टरेको छ। अब कति चाहिँ यहाँको पब्लिक चाहिँ कति खुसी छ, अब त्यो चाहिँ अब पब्लिकलाई थाहा छ होइन, यो चाहिँ कुरै गरेर फाइदा छैन जस्तो लाग्छ। अब यो जो यो सडक झिङ्ग्रानासम्म सडक पिच भयो नि, यसले चाहिँ धेरै खालको सम्भावनाहरू पनि के अरे निम्त्याएको छ अहिले चाहिँ यहाँको जनसमुदायलाई। सपोज अहिले चाहिँ यहाँ कुरा गर्दै जाँदाखेरि अहिले अब जुन चाहिँ झिग्रानामा जति पनि हामी चाहिँ खप्तडको प्रवेशद्वार छ, प्रवेशद्वार भएको कारणले जति पनि आन्तरिक तथा बाहिरी पर्यटकहरू यहाँ आउँछन्, आइसँगै उहाँहरूलाई पनि यहाँको समुदायलाई यो सडकसँग चाहिँ भोलि गएर यहाँ चाहिँ होटल व्यवसाय, भोलि होमस्टेदेखि लिएर थुप्रो प्रकारका व्यवसाय सञ्चालन गरेर पनि आर्थिक रूपमा पनि यो सडकले चाहिँ ठुलो भूमिका खेलेको जस्तो मलाई लाग्छ। अर्को कुरा यो झिग्रानासँगै चाहिँ मिनी खप्तडमा पनि जुन पर्यटक आन्तरिक तथा बाहिरी रूपमा त केही एक दुई फाटफुट रूपमा केही मान्छे आयो होला, तर आन्तरिक रूपमा जुन पर्यटक चाहिँ मिनी खप्तडमा आउने गर्छन् यो सडककै कारणले हो कि यो सडकसँगै चाहिँ मिनी खप्तड पनि जोडियो, झिग्राना पनि जोडियो, खप्तड पनि जोडियो। अनि त्यो सँगै चाहिँ अब जुन पर्यटन आयो, पर्यटक आइसकेपछि उहाँहरूले पनि यो सामानतिनो चाहिँ यहाँको स्थानीयले व्यवसाय गर्न पाए, रोजगारीको पनि सिर्जना भयो, भोलि उहाँहरूसँग आर्थिक कुराहरू पनि जोड्ले। अर्को कुरा यो सडक जोडिएसँगै यहाँ चाहिँ तरकारी खेतीको कुराहरू चाहिँ हल्दी बेसारका कुराहरू, यहाँ चाहिँ आलुको कुराहरू जो हामीले चाहिँ बजार पाएका थिएनौँ यहाँको स्थानीयले चाहिँ अहिले स्पष्ट रूपमा जुन यो चाहिँ कृषिसँग जोडिएका, कृषिसँग भएका कुराहरू चाहिँ बजार पाएर पर्याप्त रूपमा चाहिँ सडकलाई चाहिँ सहजै रूपमा चाहिँ बजारसम्म पुर्याउन कृषकहरूलाई सहज भएको छ।
सडक कालोपत्रे भएसँगै गर्मी छल्न बगलेक र झिग्राना जाने आन्तरिक पर्यटकहरू बढ्नुका साथै यस क्षेत्रमा रहेका होटलहरू चल्न थालेपछि स्थानीयहरूको आय आर्जनको बाटो पनि खुलेको छ।
सडक सञ्जालसँग जोडिनु पूर्व स्थानीयहरूलाई सदरमुकाम सिलगढीसम्म 4 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता रहेको थियो। अब भने त्यो यात्रा करिब 45 मिनेटमै छोटिएको छ। दुध र दुग्धजन्य पदार्थको आपूर्तिसँगै पशुपालन क्षेत्रलाई व्यवस्थित गर्न सुदूरपश्चिम प्रदेश सरकारले व्यावसायिक भैँसी पालनमा जोड दिएको छ। अहिले देशमा रहेका बेरोजगार युवासँगै विदेशबाट फर्केका युवाहरू पनि व्यावसायिक भैँसी पालनमा लागेका छन्। प्रदेश सरकारले विभिन्न सिप तालिम र अनुदान दिन थालेपछि युवाहरू यस व्यवसायतर्फ आकर्षित भएका हुन्। पुनः चर्चा सहकर्मी रामसिंह ठगुनाबाट।
दुध र दुग्धजन्य पदार्थको आपूर्तिसँगै पशुपालन क्षेत्रलाई व्यवस्थित गर्न साथै यस क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले व्यावसायिक भैँसी पालनमा विशेष जोड दिएको छ। देशमा रहेका बेरोजगार युवादेखि विदेशबाट फर्केका युवाहरू समेत व्यावसायिक भैँसी पालनमा लागेका छन्। प्रदेश सरकारले विभिन्न सिप तालिम र अनुदान दिन थालेपछि युवाहरू यस व्यवसायतर्फ थप आकर्षित भएका हुन्। सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले अनुदान लगायतका अन्य सहायताहरू उपलब्ध गराउँदै आएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख पशु विकास अधिकृत चन्द्रकान्त पन्तले कृषकहरूले उन्नत भैँसी पालना गरेका कारण दुध उत्पादनमा वृद्धि भएको र यसले आयर्जन समेत वृद्धि भएको बताउनु भएको छ।
भैँसी पालनको पछिल्लो अवस्था एकदमै राम्रो छ। अहिले किसानहरू सचेत भएका छन्। उनीहरूले डाले घाँसहरू लगाउने, भुइँ घाँसहरू लगाउने, भैँसीहरू उन्नत किसिमको भैँसी पाल्दाखेरि दुध उत्पादनमा वृद्धि हुन्छ भन्ने, कृत्रिम गर्भाधान गराउने र अहिले भैँसीको दुधको बजारको व्यवस्थापन पनि राम्रो छ। यहीँबाट दुधको जति पनि दुध खपत हुने अनि यहाँको दुधको प्रोडक्टहरू चाहिँ बाहिर जिल्लाहरूमा पनि पठाउने, पोखरासम्म जाने र अझ पाठक डेरी यहाँको एउटा चाहिँ आकर्षणको बिन्दु छ। पाठक डेरीले एकदमै राम्रो काम गरेर त्यहाँको पाठक डेरीको उत्पादनहरू पोखरा, काठमाडौँ, विराटनगर, भैरवा बाहिर पनि पठाउने भएको हुँदा अहिले आकर्षण बढेको छ भैँसी पालन र गाई पालनमा। उन्नत जातका भैँसीहरू, उन्नत जातको गाईहरू र कृत्रिम गर्भाधान गर्ने घाँसको खेती। अब मेन खानामा चाहिँ 75% घाँस खेती नै हुनुपर्छ, 25% मात्रै दानाको लागि खर्च गर्ने हो। त्यो भएको हुनाले अहिले राम्रो छ भैँसी पालन।
कृषकहरू सचेत भएका कारण उन्नत जात र उन्नत प्रविधिको प्रयोग गर्दै व्यावसायिक पशुपालनमा लागेका कारण यो क्षेत्रमा आर्थिक उपार्जनका साथै रोजगारीका अवसरहरू समेत सिर्जना भएको उहाँको भनाइ रहेको छ। प्रदेश सरकारले बिमामा सहुलियत दिनुका साथै ब्याजमा अनुदान, भैँसी पालनमा प्रयोग हुने सामग्रीमा अनुदान, खोर सुधारमा अनुदान, दानामा अनुदान लगायतका थुप्रै सुविधा दिएको उहाँको भनाइ रहेको छ।
एउटै व्यवसायमा हात हाल्ने हो। भैँसी हामीले खरिद गर्दाखेरि 1 लाखभन्दा माथि पर्छ। अहिले 1 लाखको भैँसीको अहिले नेपाल सरकारले, सङ्घीय सरकारले बिमा गर्दाखेरि 80% सङ्घीय सरकारले बेहोर्छ, बाँकी रहेको 20% हाम्रो प्रदेश सरकारले बेहोर्छ। 100% उसले बिमाको रकम तिर्नु पर्दैन। र यदि त्यो भैँसी बाइचान्स मर्यो भने 90% उसले चाहिँ हकदाबी पाउँछ। भनाइको मतलब 1 लाखको भैँसीको बिमा गर्यो भने 90,000 रुपियाँ किसानले पाइहाल्छ। मरे पनि त्यति घाटा लागेन उसलाई। अर्को भैँसी किन्नलाई 8-10 हजार थप्यो भने अर्को भैँसी आइहाल्छ। दुध उत्पादन राम्रो गर्न सक्यो भने दुधको पनि बजार राम्रो छ। इन्डियाबाट, भारतबाट, भनौँ न यहाँ बनबासाबाट यताउताबाट दुध ल्याइरहेछ भारतबाट, त्यसलाई मात्रै हामीले रोक्न सक्यो भने पनि यहाँ बजार प्रशस्त छ। त्यो भएको हुनाले भैँसीको अहिले देख्दाखेरि चाहिँ एकदमै राम्रो छ। अब हामीले यहाँ नेपाल सरकारबाट बिमामा चाहिँ सुविधा 100% भइहाल्यो, बिमामा सुविधा दिएका छौँ। भैँसीलाई चाहिँ बाहिरबाट ल्याउँदाखेरि त्यसलाई स्वास्थ्य प्रमाणपत्र बनाएर त्यहाँ उसमा भन्सार नलाग्ने गरिदिएका छौँ। 1 करोड रुपियाँसम्म उसले चाहिँ लोन लिन्छ कुनै बैङ्कबाट भने त्यसको ब्याज मिना गरिदिए हामीले तिर्दिने गरेका छौँ। उसले खाता खोल्नु पर्यो, खाता खोलेर यहाँ ल्याउनु पर्यो, एक्सेप्ट गरिदिन्छ उसले बैङ्कले, यति हो यसको 3 महिनाको 4 महिनाको ब्याज यति भयो भनेर त्यो बिल पेस गर्ने यहाँ त्यसलाई भुक्तानी दिएका छौँ। अनि अरू मेसिनरी सामान यो गाई भैँसीको उसमा प्रयोग हुने सामानहरू भारतबाट ल्याउँदाखेरि त्यसको भन्सार लाग्दैन। र यदि मिटर बक्स त्यो फर्मको नाममा मिटर बक्स राखेको छ भने बिजुलीको पैसा यहाँबाट तिर्दिया छ। अब त्यति सुविधा सरकारले दिया छ भनेपछि अझ उसलाई गोठ सुधारको लागि अनुदानहरू, मोडेल गोठ फार्महरूको लागि अनुदानहरू, त्यो पनि अनुदानको रूपमा यहाँबाट दिया छ। दाना कसैले दाना फ्याक्ट्री बनाउँछ त्यसमा अनुदान छ। विभिन्न किसिमको यो भैँसी पालन गाई पालनमा अनुदान पनि दिया छ, सरकारले उपलब्ध गराएको छ। त्यसलाई यदि उनीहरूले राम्रोसँग परिचालन गर्ने हो, त्यसलाई सोच्ने हो भने एकदमै राम्रो छ भैँसी पालन गाई पालन अहिलेको लागि व्यवसाय रूपमा।
भैँसी पालनमा अहिले युवा आकर्षण रहेको भन्दै कञ्चनपुरमा भएको दुधको उत्पादन देशका विभिन्न सहरहरूमा बिक्रीका लागि जाने गरेको समेत उहाँको भनाइ रहेको छ। विदेश धाउनुभन्दा आफ्नै देशमा काम गर्दा फाइदा हुने भएपछि भैँसी पालनमा लागेको भैँसी पालक कृषकहरूले बताएका छन्। भैँसी पालनबाट राम्रो आयर्जन भइरहेको उहाँहरूको भनाइ रहेको छ।
4-5 वर्षको पिरियडमा अहिले अब ठिकै सन्तुष्ट जस्तो छ। सालको अब सबै खर्च कटाएर पनि 4-5 लाख रुपियाँ अहिले बचतमा छौँ हामी। अहिले फिलहालको लागि 90बाट लिएर 95 100वटा भैँसी र गाईहरू गरेर 125-30को हाराहारीमा छन्। झन्डै झन्डै 1देखि लिएर 1.5 करोडको हाराहारीमा छ अहिले लगानी। यो म चाहिँ पहिला सुरु साउदीमा पनि 6-7 वर्ष बसेको, त्यसपछि कतार, त्यसपछि गर्दै जाँदाखेरि वैदेशिक रोजगारमा ठगिएँ। ठगिसकेपछि फेरि चाहिँ अब आफ्नै स्वदेशमा केही गर्नुपर्छ भनेर अब के गर्ने त भन्दा त्यहाँबाट घर परिवारको साथमा रहेर अब बुवा बिमारी हुनुहुन्थ्यो, त्यो आधारले पनि मैले चाहिँ अब यही कृषि पेसातिर लाग्न पर्यो, घर फ्यामिलीसित साथमा रहन्छ र यसरी निरन्तरता दिन पर्यो भनेर त्यसरी प्रेरणा भयो। र वैदेशिक रोजगारमा पनि कति जाने अर्काको देशमा भने आफ्नै स्वदेशमा केही गर्न पर्यो भन्ने धारणाले यो लागेको हो।
यसमा लगानी भन्ने हो भने लगभग 1 करोड 6 लाख रुपियाँ अहिले हालमा लागिसक्यो। भैँसी पालनबाट ठिक छ, त्यस्तो लसमा छैन। मन्थली हिसाब गर्ने हो भने 1 लाख 20देखि 25 हजारसम्म सेभिङ हुन्छ आफ्नो पर्सनल, सबै स्टाफ खर्च दायाँ बायाँ कटाएर। अब त्यसमध्ये अब अहिले हामीले गणौला खेती गरेका छौँ होइन, अब अगाडि डेरी हाल्ने सोचमा राखेका छौँ। गर्दाखेरि बजेट जुन छ सबै हाम्रो अब यो गणौला खेती दायाँ बायाँ यसैमा लागेको छ।
एक वर्षमा अहिलेसम्म अब व्यापार चलिरहेपछि त 4-5 लाखसम्मको भइहाल्छ। यहाँनिर अब ठुलो फार्म बनाएर भैँसी पाल्ने, बाख्रा पाल्ने सोचिरहेको।
भैँसी पालनमा प्रदेश सरकारबाट विभिन्न अनुदान र सिप तालिम पाएपछि थप सहज भएको समेत उहाँहरूको भनाइ रहेको छ। हाल कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका, बेलौरी नगरपालिका, कृष्णपुर नगरपालिका, दोधरा चाँदनी नगरपालिका लगायतका जिल्लाका विभिन्न क्षेत्रहरूमा व्यावसायिक भैँसी पालन गर्ने कृषकहरूको सङ्ख्या वृद्धि भएको छ। यो सँगसँगै यस क्षेत्रमा आर्थिक उपार्जन र रोजगारीका अवसरहरू समेत सिर्जना भएको छ।
प्रदेश सरकारले बीमामा सहुलियत दिनुका साथै ब्याजमा अनुदान, भैँसी पालनमा प्रयोग हुने सामग्रीमा अनुदान, खोर सुधारमा अनुदान, दानामा अनुदान लगायतका सेवा सुविधा प्रदान गर्दै आएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।